इन्द्रलाल अधिकारी हो मेरो शुभनाम। म यहाँ स्थानीय मेयरजीले भन्नुभयो यो हाम्रो बजेटमा पर्दैन, यो केन्द्रको बजेट हो, हामी यहाँ केही गर्न सक्दैनौँ। यदि बाढी आएर 2 दिन बन्द भयो भने फेरि म पुनः डाइभर्सन बनाइदिन्छु र तपाईँहरू त्यहाँबाट हिँड्नु होला। 1-1.5 लाख रुपियाँ खर्चले हुने भए म गरिदिन्थेँ, तर यो चाहिँ मबाट सम्भव छैन भनेर उहाँले पल्ला झार्नु भएको छ हाम्रो मेयर साहेबले। अब उहाँलाई नै थाहा होला यो कुरो किन सक्नुहुन्न। हुन त नगरले पनि 4 करोड 5 करोडको बजेट हालेर पुल बनाउन सक्छ, तर उहाँको अधिकारमा छैन भन्नुभयो। यहाँ दुईवटा वार्ड पर्छन्, रतुवामाई 5 को र रतुवामाई 6 को बिचमा छ, यो सिमानामा रहेको छ। तर अहिलेसम्म यसको लागि
यो सिमानामा रहेरै चाहिँ व्यवस्था भएको हो कि जस्तो लाग्छ, के छ?
यो चाहिँ व्यवस्था सिमानामा रहेर होइन, यहाँहरूको पावरै नभएको जस्तो लाग्छ म त। एउटा स्थानीय जनताको लागि साला म नगरबाट पैसा हाल्छु भनेर ढिटो गरौँ भने यहाँको जनताले साथ दिइहाल्छ नि, तर खोइ उहाँ त्यो पनि गर्न सक्नुहुन्न। उहाँ देखाउनुहुन्छ प्रदेश र केन्द्रतिर। अब सोध्यो भने केन्द्रबाट उहाँ मुद्दा हालेको छ भन्नुहुन्छ। अब त्यसको लागि हामी त के, हामी माथिसम्म लड्ने कुरो आएन, हामीले त उहाँहरूलाई घचघच्याउने हो। हामीहरूले उहाँहरूलाई घचघच्याइराखेका छौँ र पनि यो पुल अधुरो छ। यस्ता पुलहरू रतुवामाईमा अरू एउटा अधुरो छ, उल्लुकुटुमा पनि पुल यही ठेकेदारले अलपत्र पारेर गइराखेको छ, त्यो पनि अलपत्र छ। यो यस ठाउँका नेताहरू धेरै छन् तर काम चाहिँ धेरै सुस्त छ। नेताहरू धेरै भएर पनि काम नभएको कि जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा भन्ने हो भने। त्यही हो, सबैलाई तलदेखि माथिसम्मका नेताहरूलाई अथवा कर्मचारीहरूलाई, यसमा खट्ने कर्मचारीहरूलाई, पुलका ठेकेदारहरूलाई यदि ठेका तपाईँहरूको हो भने किन गर्नुहुन्न? पनि डेलिगेसन गयौँ र त्यहाँबाट पनि केही सुनवाई भएन। ठिकै छ म पहल गर्छु त भन्नुभयो, तर केही भएन। त्यस पछाडि ठेकेदार आउनै छोडो, यो पुल किन बन्दैन भनेर हामीहरूले त्यस समयमा पहिलोचोटि महेन्द्र रिजाल हुनुहुन्थ्यो यहाँको केन्द्रको सांसद, उहाँलाई पनि हामीले धेरै कुराहरूमा यसबाट टचर दियौँ, एक किसिमले यो पुल बनाउनुहोस् भनेर हामीले धेरैचोटि घचघचायौँ। तर उहाँबाट पनि त्यत्रो मन्त्री पद शुद्ध खानुभयो र पनि यो पुलको लागि यो 25 मिटर पुल बनाउन सक्नु भएन। त्यस पछाडि अहिलेको गत चुनावमा यस ठाउँबाट ऋषि पोखरेलजीले जितेर जानुभयो, गणेश उप्रेतीजीले जितेर जानुभयो। उहाँहरूलाई यो पुलको सम्पूर्ण नालीबेली थाहा छ। यो 25 मिटर पुल रतुवामाईको मुटुमै रहेको छ, किनकि सहायक बाटो भएर जाँदाखेरि 3 किलोमिटरको डिफ्रेन्स पर्छ, यहाँबाट 3 किलोमिटर छिटो हुन्छ, सौठा जोडिन्छ। पिच यही पुलको उतापट्टि पिच आइसकेको छ। ऋषिजी यहाँ 2-3 चोटि आउनुभयो, होइन यति पैसा आएको छ अहिले प्रदेशमा, यो पैसालाई थपथाप गरेर बनाउँछु भन्नुभयो, आउनुभयो जानुभयो। गणेश उप्रेतीजीलाई पनि पहिला पहिला घचघच्याएको, उहाँले त अहिलेसम्म खोइ कोही मान्छे ल्याएर देखाएको पनि देखेको छुइनँ। यहाँ एकजना व्यक्तिको मृत्यु पनि भयो, राति अचानक यो डाइभर्सन भत्किएर बाढी आएको बेला खोला तर्ने क्रममा उहाँको लास बेपत्ता भयो। भोलिपल्ट पर्सिपल्ट मात्रै भेट्यो एक किसिमले। र यो हामी यस ठाउँका स्थानीयहरूलाई यो पुलले धेरै डिस्टर्ब गरेको छ। हामीलाई अब बर्खा लाग्यो भने जाने ठाउँ कहीँ पनि छैन। उँधो गयो बक्राको भेला आउँछ, कुमाले टोलतिर सबै पानी पानी हुन्छ, उँभो गयो त्यस्तै पानी पानी हुन्छ, लेटीदेखि फुटेर आयो भने हामी एउटा यो जापानको टापु जस्तोमा बसेका छौँ। यहाँको स्थानीयवासीहरूको कुनै सुनवाई हुँदैन। जुनै पनि नेताहरू आउनुहुन्छ, अहिले त राजनीति रङ जस्तो देखिन्छ, ए अब मैले जितेर गएँ भने पुल बनाउँछु भन्छन्, अर्कोले आएर म जितेर गएँ भने पुल बनाउँछु भन्छन्। तर यो चाहिँ एउटा नाटक जस्तो भएर बसेको छ। यसलाई हामी यस ठाउँका ग्रामीण जनताहरूको गुनासो यो पुल निर्माण होस् भन्ने हामीहरूले आशा राखेका छौँ। यही आशामा हामीहरू बाँचिरहेका छौँ, अब त पुल बन्छ कि, अब कि पुल बन्छ कि भनेर। तर अहिलेसम्म यो पुल बनेको छैन। म यो कुराहरू नेताहरूलाई पनि भन्न चाहन्छु, यहाँबाट जितेर जाने सांसदहरूलाई पनि भन्न चाहन्छु, यो तपाईँहरूको घर दैलोको पुल हो, तपाईँहरू यसमा किन लागि पर्नुहुन्न? कहिले भन्नुहुन्छ ए त्यो ठेकेदारले मुद्दा हालेको छ। मुद्दा कति वर्षसम्म हाल्छ? यहाँ नेपालको मुद्दा यस्तै हो, 5-5 वर्षसम्म पुलको एउटा मुद्दा चलिराखेको हुन्छ। तपाईँहरू एउटा ठोस निर्णय, एउटा मन्त्रीमण्डलको एउटा निर्णय पास गरेर एउटा यो पुल बनाउन सक्नुहुन्न? तपाईँहरू जस्तो निकम्मा मान्छे त म देख्दिनँ। मुखले ठुला ठुला कुरा गर्नुहुन्छ, तर एउटा गाउँमा भएको एउटा सानो पुल बनाउन सक्नुहुन्न। तसर्थ तपाईँहरूले कसरी हुन्छ यो पुल चाँडोभन्दा चाँडो बनाउनु पर्यो, मेरो यही अनुरोध छ।